नमस्कार दर्शक मित्रहरू, स्वागत छ तपाईहरुलाई हाम्रो जनआवाज टेलिभिजनमा। आज हामी नेपाली संस्कृति र सनातन धर्मको एक महत्त्वपूर्ण चाड जनै पूर्णिमाको बारेमा कुरा गर्दैछौँ। यो चाड केवल जनै फेर्ने मात्र होइन, आध्यात्मिकता, ऋषिको स्मरण र परिवारजनको रक्षा कामनाको चाड रहेको छ। आउनुहोस्, जनै पूर्णिमा र रक्षाबन्धन विशेष रिपोर्टिङको लागि पशुपति परिसरमा छौँ। जनै पूर्णिमा र रक्षाबन्धनको किंवदन्ती के छ त? जनै पूर्णिमा, जसलाई श्रावणी पूर्णिमा, रक्षाबन्धन र ऋषि तर्पण पनि भनिन्छ, हरेक वर्ष श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिमा मनाइन्छ। यो दिन विशेष गरी ब्राह्मण, क्षेत्री र वैदिक परम्परामा आस्था राख्नेहरूद्वारा पुरानो जनै हटाई नयाँ जनै लगाउने गरिन्छ। जनै भन्नाले तीन डोरी भएको पवित्र धागो हो, जसको सत्व, रज र तमगुणहरू जनाउँछ। यसलाई धारणा गर्ने व्यक्तिले जीवनमा सत्य, स्वयं र साधनाको बाटो अपनाएको संकेत दिन्छ। एउटा पुरानो पुराण अनुसार जब देवता र असुरबीच युद्ध चर्कियो, देवता कमजोर पर्न थाले। त्यसबेला देवराज इन्द्रकी पत्नी इन्द्राणीले मन्त्र पढेर तयार पवित्र धागो इन्द्रको दायाँ हातमा बाँधिदिन्। त्यो रक्षा सूत्रले इन्द्रलाई शक्ति प्रदान गर्यो र अन्तत विजय दिलायो। त्यही दिन थियो श्रावण शुक्ल पूर्णिमा। त्यसपछि यो परम्परा स्थापित भयो। पवित्र धागो बाँधेर रक्षा कामना गर्ने आज पनि यही विश्वासमा दिदीबहिनीहरूले दाजुभाइहरूलाई रक्षा बन्धन बाँध्ने चलन चलिआएको छ। यो दिनलाई ऋषि तर्पणी पनि भनिन्छ। हाम्रो वैदिक सनातन परम्परामा वेद र शास्त्रहरूको निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका सप्त ऋषिहरू कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, गौतम, जमदग्नि र विश्वामित्रलाई यो दिन श्रद्धापूर्वक स्मरण गर्ने गरिएको छ। ब्राह्मणहरू यो दिन तर्पण, पितृहरू र ऋषिहरूको नाममा जल अर्पण गर्ने कार्य गर्दछन्। यसलाई आध्यात्मिक शुद्धिकरणको दिन भनेर पनि चिन्ने गरिन्छ। यी विविध विषयहरूलाई लिएर तपाईँ अहिले हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन र म छु तपाईँहरूकै साथमा पशुपतिनाथ मन्दिरको परिसरमा। आज हामी यहाँ उपस्थित भएका छौँ जनै पूर्णिमाको पावन अवसरमा, जहाँ हजारौँ भक्तजनहरू धार्मिक आस्था र संस्कार, आस्था र संस्कृति बोकेर आएका छन्। जनै फेर्ने, रक्षासूत्र बाँध्ने र आत्मशुद्धिको यो विशेष दिन नेपाली समाजमा धेरै ठुलो महत्त्व राख्दछ। आउनुहोस्, आजको यो विशेष दिनमा भक्तजनहरूका अनुभूति, पुजारीका भनाई र परम्पराको चर्चा गरौँ। जनै पूर्णिमा हिन्दू धर्मावलम्बीहरूका लागि निकै पवित्र दिन हो। आजको दिन ब्राह्मण, क्षेत्री जातिका पुरुषहरूले पुरानो जनै फेरेर नयाँ जनै लगाउँछन् र आत्मशुद्धिको संकल्प लिन्छन्। यही अवसरमा रक्षासूत्र बाँधेर सुरक्षाको कामना पनि गरिन्छ, जसलाई हामी रक्षाबन्धन पनि भन्ने गर्छौँ। नेपालको सांस्कृतिक विविधता भित्र यस्ता पर्वहरूले हाम्रो परम्परालाई जीवन्त राखेका छन्। आजको दिनले हामीलाई आफ्नो धर्म, संस्कृति र सम्बन्धहरूको कदर गर्न सिकाउँछ। जसरी जनै परिवर्तन गरेर हामी शुद्धि लिन्छौँ, त्यसै गरी मनको पनि शुद्धता आवश्यक छ भन्ने सन्देश यो दिनले दिएको पाइन्छ। अब लागौँ आजका
ओभर।
कहाँदेखि आउनु?
विशेष कुराकानीतर्फ।
म अहिले त कोटेश्वरदेखि आएको होइन।
बस्नुहुन्छ, जस्तो तपाईँ वर्षै पछि यहाँ आउनुहुन्छ।
वर्ष पछि भन्दा नि म अहिले कन्टिन्यू आउनु लागेको चाहिँ 4-5 वर्ष भयो होइन।
जस्तो 4-5 वर्षको तुलना र अहिले र त्यतिखेरमा के फरक पाउनुभयो नि?
फरक भन्दा पनि मलाई चाहिँ पहिले पहिले के लाग्थ्यो भने हाम्रो पुर्खाहरूले, हाम्रो अग्रजहरूले, बा हजुरबाहरूले गरेको कुरा यो चाहिँ कतै तपाईँको कस्तो भने हामी समाज क्या, मेरो मम्मी र बुवा बिचमा जहिले नि बहस हुन्छ। आज बुवा हुनुहुन्न, 14 वर्ष भयो होइन। मम्मी र बुवा बिचमा बस्दाखेरि जस्तो तपाईँको छोरो सप्रियो भने अथवा बिग्रियो भने कसको दोष भन्दा मम्मी चाहिँ तपाईँ र मेरो दोष भन्नुहुन्थ्यो, बुवा चाहिँ समाजको दोष भन्नुहुन्थ्यो कि। अनि म चाहिँ बुवाको कुरालाई अलिकति बढी प्रायोरिटी दिँदै हिँड्दै हिँड्दै आजसम्म मेरो आइपुग्दा मेरो एउटा व्यवहारिक कुराहरू, हिजो हामीले चाहिँ तपाईँको बाबा आमाले ढोङ्गी भनेका कुराहरू, कति ऊ भनेका कुराहरू, जस्तो पिपलका कुराहरू आज अक्सिजन हाम्रै लागि चाहिँदछ, हामीले नबुझेका छौँ। तुलसीका कुराहरू, निमका कुराहरू भए, सूर्य पूजा गर्ने कुराहरू भए, अनि यो चिजहरू पनि हामीले बचाइराख्नको लागि पनि तपाईँको हामीले चाहिँ यही चिज गरिरह्यो भने अहिलेको सन्ततिलाई सिकाउन सजिलो हुने रहेछ क्या। किनभने हामी चाहिँ तपाईँको धेरै अन्धविश्वासले अलिकति बढी भएर आयौँ भने अहिलेको जेनेरेसन देखेको कुरालाई विश्वास गर्छन्। भन्दा सूर्यलाई किन पूजा गर्नुपर्छ, बटपिपललाई किन पूजा गर्नुपर्छ, मन्दिर किन चाहिन्छ भन्दा कोही नभए पनि भगवान् त हुनुहुन्छ नि, मान्छे कोही छैन यो संसार। यो संसार तपाईँको हामी चाहिँ कस्तो नि रियल माया, रियल तपाईँको एउटा स्नेह सबै मरिसक्यो क्या। हरेक चिज पैसा पैसाले हुँदछ, तर सबै चिज मान्छेले त्यसो गर्ला, तर हामीसँग कोही नभए पनि, हामी गरिबै भए पनि भगवान्ले दिने हावा त सबैलाई बराबर हुन्छ, धनी गरिबलाई होइन। भगवान्ले दिने सूर्य त सबै बराबर हुन्छ। त्यस कारण मान्छेको कोही नभए पनि एउटा भगवान् चाहिँ हुनुहुन्छ, भन्ने एउटा आस्थाको लागि पनि हामीले हाम्रो संस्कृति बचाइराख्नको लागि पनि म यो 4-5 वर्षदेखि चाहिँ कन्टिन्यू यो गरिरहेको छु। किनभने हामी धेरै अन्धविश्वास अहिले जेनेरेसन देखेको कुरालाई विश्वास गर्छौँ र हाम्रो संस्कृति पनि देखेकै कुराहरू नै छ क्या। धेरै एउटा अन्धविश्वास एउटा पाटो मात्रै हो, अदृश्य शक्ति हो।
जस्तो विशेष आज जनै पूर्णिमा रक्षाबन्धन, यो यसको पुरानो इतिहास चाहिँ के पाउनुभयो तपाईँले?
यस, यो चाहिँ भनेको तपाईँको एउटा संस्कारभित्रको परिबन्धभित्रको एउटा बन्धन भने जस्तै त्यो चाहिँ हामीभित्र हामीलाई नै हो। जस्तो मैले फेरि अहिले पनि कुरा जोडेको थिएँ, तपाईँ तुलसी किन पूजा गर्नुपर्छ, बरपिपल किन पूजा गर्नुपर्छ, रक्षाबन्धन किन बाँध्नुपर्छ भनेको यो हामीभित्रको एउटा परिबन्धन। जस्तो तपाईँले निधारमा टिको लाउनु भयो भने, हातमा बाँध्नुभयो भने तपाईँलाई केही कुरा गलत कुरा गर्नलाई तपाईँ एकचोटि सोच्नुहुन्छ क्या, किनभने ममा एउटा शक्ति छ अथवा मैले यस्तो गरेको छु, कण्ठी किन लाइन्छ, टिका किन लाइन्छ, रक्षाबन्धन किन, तपाईँले कुनै स्वार्थको लागि कुनै पैसाको लागि गलत काम गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई यसले एकचोटि बचाउँछ क्या। मेरो आफ्नो अनुभव, मैले अब केही संस्कृत पढ्दा पनि र मैले बुवा हजुरबुवाको कुराहरू देखेर सुनेर जानेको आजसम्मको अनुभव चाहिँ कतिको
जस्तो धार्मिक मान्यता अनुसार यो समाजलाई यस्ता रीतिरिवाजहरूलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ?
हो। पहिले पहिले चाहिँ के लाग्थ्यो भने बुढापाकाको उखान बुढापाकाले मात्रै भन्ने लाग्थ्यो, तर आज आएर मेरो आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ तपाईँ बुवा हिजो बुढापाकाहरूले हाम्रो बा हजुरबाहरूले भनेका कुराहरू उखानहरू लगभग 99% मिल्दो रहेछ क्या, 99। आज तपाईँको हिजोदेखि उहाँहरूले भनेको कुरा जस्तो सादा खाना यो खानुपर्छ, धेरै खानु हुँदैन भन्ने कुरा आज कसले खाइरहेछ भन्दा जोसँग धेरै सम्पत्ति छ तपाईँको उसले नै सादा खाना खाइरहेछ। हिजो कसले खान्थ्यो, जोसँग थिएन ऊ सादा खाना खान्थ्यो भनेको अर्थ मैले भन्न खोजेँ त्यो हाम्रै स्वास्थ्यको लागि भन्नुभएको छ क्या। बुढापाकाले हिजो जे उखानहरू जोड्नु भएको छ त्यो उखान मलाई लाग्छ आजको दिनमा 99% चाहिँ उखानहरू हजुरबुवाहरूले बुवाहरूले भनेको कुरा चाहिँ उखानहरू एकदमै मिलेको छ।
अहिले
त्यो संस्कृतिसँगको कुरा होस्, त्यो हाम्रो व्यवहारिक पाटोसँगको कुरा होस्, कुनै पाटोसँग त्यो त्यसलाई जोडेर हेऱ्यो भने नि उहाँहरूले भनेका उखान टुङ्गाहरू चाहिँ लगभग 99% चाहिँ मलाई मिलेको जस्तो मान हुन्छ।
यो धार्मिक विश्वास चलिआएको परापूर्व कालदेखि चलिआएको छ यो, अनि समग्र अवस्थालाई हेर्दा, अहिलेको देशको परिवेशलाई हेर्दा है, हरेक क्षेत्रलाई निहाल्दा
निहाल्दा
तपाईँको धारणा त्यस्तो होइन, भोलिका दिनमा भावी पिँढीहरूलाई भन्नुपर्ने संस्कार बचाएर राख्नुपर्ने भन्ने खालको त्यस्तो धारणा चाहिँ के छ?
कति मिठो कुरा गरिदिनु भयो, कति मिठो तपाईँले क्वेसन गरिदिनु, मलाई पनि मैले पनि यही चाहिरहेको थिएँ, कति मिठो कुरा गरिदिनु भयो। मैले अहिले तपाईँलाई भने मेरो सन्ततिलाई बुझाउनको लागि पनि अहिलेको जेनेरेसनलाई बुझाउनको लागि अलिकति सजिलो पनि हुने रहेछ होइन। हिजो चाहिँ हामी अलिकति धेरै अन्धविश्वास जे जे मम्मी बुवाले भन्नुभयो त्यही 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 गऱ्यो भने अहिलेको जेनेरेसन चाहिँ मैले के बोल्छु, मैले के गर्छु, बिहान उठ्दा नुहाउँछु नुहाउँदिनँ, मैले कस्तो लुगा लाउँछु, के खान्छु, त्यो कुरालाई चाहिँ अलिक बढी फोकस हुँदो रहेछ अहिलेको जेनेरेसनलाई बुझाउनु चाहिँ। मलाई यो संस्कार यो संस्कृति समय रहँदा चाहिँ मलाई अति नै कन्फिडेन्स पनि छ र मलाई विश्वास पनि छ। मेरो छोरी आज 13 वर्षको भयो है, मेरो छोरो 9 वर्षको भयो होइन। मैले भने जस्तो 100% सबै भएको छैन, तर धेरै सजिलो भएको छ। जस्तो म गेडागुडी उमारेको खानुपर्छ, सागपात खानुपर्छ भनेर म विगतदेखि भन्दै गएको थिएँ, तर अहिले छोराछोरी आफै माग्न लागेका छन्। मलाई त्यही नै खुसी लाग्छ कि, किनभने मैले कसैको इच्छा मारेको होइन कि होइन, मैले कसै समाजलाई दबाब उ गरेको होइन कि, मैले चाहिँ हामीले पछिसम्मको सोच्नुपर्छ होइन। अहिले मसँग पैसा छ भनेर मैले धेरै फजुल खर्च गर्ने, जे पाए त्यही खाने होइन रहेछ। यो हाम्रो संस्कृतिसँगको कुराहरू रहेछन्, हिजो बा आमाले भनेको कुराहरू। र त्यही भएर अब आउने पुस्तालाई चाहिँ मलाई म आफूभित्रको एउटा कन्फिडेन्स चाहिँ मैले पनि बिचमा चाहिँ यो संस्कृति 7-8 वर्ष पढेर बिचमा छोड्दै व्यवहारिक पाटोले भनिहालेँ नि तपाईँलाई अघि, मैले मेरो मम्मी बाबु चाहिँ ऊ हुन्थ्यो, कसको दोष भन्दा समाजको दोष भन्नु, म चाहिँ समाज जस्तो छ त्यस्तै त्यस्तै हिँडिदिन्थेँ कि। मलाई आधार एउटा परिवार रहेछ होइन, पहिले परिवारद्वारा भएपछि समाज अभियसली जस्तो हामी दाजुभाइ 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 एक हो भने छिमेकीले केही गर्न सक्दैन कि, तर हामी दाजुभाइ दाजुभाइ नै फुटेका छौँ कि। त्यही भएर नि यो समाज आज छिन्न भिन्न छ। मैले देखेको एउटा अनुभव, मैले यो अहिले समग्र भन्दा 77 जिल्लाकै कुरा गरौँ न, अहिले विभिन्न भाषा गणतन्त्रमा, तर 77 जिल्लामा तपाईँको म लगभग 20-30वटा जिल्लाहरू गएँ होला। तपाईँको त्यसमा राजनीतिक क्षेत्र पनि छन्, तपाईँको त्यसमा धार्मिक क्षेत्र देवघाटमै पनि छन्, म विभिन्न बिजनेसहरू पनि गरिरहेको छु, अहिले पनि गरिरहेको छु। तर मैले सबै हेर्दाखेरि जस्तो दृष्टि त्यस्तै सृष्टि।
जस्तो तपाईँलाई मैले अर्को कुरा जोड्न चाहेँ, राजनीति अनि धर्म अनि यो समाज होइन, अनि यो समाजले गर्दै गरेको आचरणलाई चाहिँ तपाईँले बाहिरदेखि यहाँसम्म अहिले पशुपति परिसरमा बसेर कुरा गर्दै गर्दा तपाईँले आत्मादेखि चाहिँ के मूल्याङ्कन गर्नु भइरहेको छ?
आत्मादेखि चाहिँ कस्तो भने होइन, मैले म पनि मैले अहिले जति कुरा भनिरहँदा मैले पनि सबै कुरा 100% मैले सकेको छुइनँ दिनलाई होइन। मैले तपाईँलाई अहिले जति कुराहरू एउटा सजेस्ट गरेँ मैले सबै कुरा दिन त सकेको छुइनँ, तर मेरो एउटा आत्माले चाहिँ पहिलो कुरा भनेको आफूभित्रको कन्फिडेन्सै हो, आफूभित्रको एउटा जुनुनै हो। कसैले ल्याएर दिएर हुने भनेको त क्षणिक मात्रै हो क्या। त्यही भएर मैले देखेको आफ्नो एउटा अनुभव चाहिँ जस्तो दृष्टि त्यस्तै सृष्टि। यो
जस्तो आज विशेष जनै पूर्णिमा, यो रक्षाबन्धन बाँधिन्छ, यो रक्षाबन्धन बाँधिँदै गर्दाखेरि पढिने मन्त्रले चाहिँ के स्पष्ट पार्छ नि?
जनै पूर्णिमा। जस्तो मैले अहिले मन्त्रबाटै सुरु गरेँ है, जस्तो एन बद्धो बलि राजा दान इन्द्रो महाबल तेन तम प्रतिबन्धामी रक्षे महाचल महाचल भनेको चाहिँ यसलाई मैले अलिकति व्यवहारिक बाटोबाट भन्छु है। म फेरि अहिले पहिलेको व्यवहारिक मैले अघि पनि भने, हामीलाई जुन हिसाबले अहिले एक सेलाई यो बन्धन भनेको छ नि, रक्षाबन्धन भनेको छ नि त होइन, रक्षाबन्धन भनिन्छ नि, यो बन्धन भनेको हाम्रै लागि हो क्या। यो बन्धन भनेको तपाईँको आयु बढोस्, तपाईँ निरोगी हुनुहोस्, तपाईँले सोचेका हरेक कुराहरू चाहिँ सकारात्मक होस्, तपाईँको भाइब सकारात्मक होस्। त्यही भएर तपाईँलाई यो लाउँदाखेरि चाहिँ तपाईँको बन्धन भनेको चाहिँ एउटा संस्कृति हो, बन्धन भनेको हाम्रो संस्कार हो भनेर मेरो आफ्नो आजको समग्र एनालाइसिस चाहिँ त्यो बन्धन भनेको चाहिँ एउटा संस्कृति हो, संस्कार हो, तपाईँको स्वास्थ्यकै लागि हो र तपाईँकै लागि हो, हाम्रै लागि हो क्या, मेरो आफ्नो बुझाइ। अनि समग्र मैले सर्टकटमा फेरि पनि भने, जस्तो दृष्टि त्यस्तै सृष्टि हो क्या। अहिले हामीले यहाँ धेरैजना देखिरहेछौँ, सबैको आफ्नो दृष्टि छ, आफ्नो सोच छ, आफ्नो चाहिँ बाहुनभित्रै पनि भिन्न भिन्न प्रकार हामी बाहुनहरू छौँ होइन। तर मैले भन्दै गर्दा मैले सकारात्मक मात्रै कुरा जोड्न खोजेको, जस्तो दृष्टि त्यस्तो सृष्टि। तपाईँले जे जस्तो देख्नुहुन्छ एउटै यही चिजलाई अहिले मैले तपाईँलाई दुई चारजनालाई सोधेँ भने यही चिजलाई तपाईँले फरक तरिकाले भन्नु होला, मैले मेरो बुझाइ फरक होला, अर्कोले फरक होला। त्यही भएर चाहिँ अहिले हाम्रो संस्कृति बचाइ किन पनि राख्नु परेछ भने हामी एकदमै स्वार्थले एकदमै जटिल भइसकेको छौँ क्या। धर्मभित्रै कुरा गर्नुहोस्, राजनीतिभित्रै कुनै संस्थाभित्रै कुरा गर्नु, कुनै जातकै कुरा गर्नु, यो त भन्ने ठाउँ छैन। सबभित्र स्वार्थले पैसाले एकदम जट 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 भएको छ। तपाईँको रियल माया, रियल संस्कृति सबै मरेको अवस्था छ। त्यही भएर रियल माया, रियल संस्कृति, रियल संस्कार बचाइराख्नको लागि पनि हामीले हाम्रो संस्कार, हाम्रो आवरण, हाम्रो विचार, हाम्रो शुद्धता हामीले जो जो कायम राख्नको लागि पनि, हाम्रो धर्म संस्कृति बचाइराख्नको लागि पनि हाम्रो अहिले जुन सञ्चार माध्यम एकदम खुलस्त भएर आएका छन्।
जस्तो यो संस्कृति, यो धर्म बचाइराख्नको लागि चाहिँ यो पछिल्लो चरणमा चाहिँ अहिले भइरहेको सरकारले यसको विकास र समृद्धिका लागि चाहिँ त्यस्तो के गर्दैछ जस्तो पाउनु भएको छ नि?
कठै भएर कति मिठो म प्राय न्युजमै हुन्छु होइन। मान्छे अब हुन त मोबाइललाई दोष दिन्छन्, मोबाइल आएर मान्छे बिग्रियो भन्छन्, संसार आएर मान्छे धेरै फ्रिडम भयो भन्छन्, तर होइन। तपाईँले मोबाइलमा जस्तो हेर्नुहुन्छ तपाईँलाई त्यस्तै भिडियो आउँछ, यो कुरो त ग्यारेन्टी हुने भयो होइन। तपाईँले आफ्नो मोबाइलमा टिकटक हेर्नुहोस् अथवा कुनै पनि हेर्नुहोस्, युट्युबै हेर्नुहोस्, तपाईँले जस्तो जस्तो हेर्नुहुन्छ तपाईँको मोबाइलमा त्यस्तै नै भिडियो आउने हो कि। त्यो मोबाइललाई कसैलाई दोष दिनु मिल्ने होइन रहेछ भन्ने मेरो आफ्नो एउटा अनुभव पनि, र मैले अरूलाई पनि एउटा भन्ने मौका नै पाएँ। मैले चाहिँ पहिले पहिले चाहिँ अब अरूको लैलै जस्तो भएको थियो, तर मेरो आफ्नो व्यक्तिगत अनुभव चाहिँ जस्तो दृष्टि भने जस्तै तपाईँले मोबाइलमा पनि जस्तो हेर्नुहुन्छ त्यस्तै खालको भिडियोहरू आउने रहेछन्। त्यही भएर म प्रायः भजनहरू हेर्छु, म यस्तै जस्तो अलि ज्ञानगुणका कुराहरू, योगाका कुराहरू, अलि बच्चाहरूलाई कसरी के खाँदा कसो हुन्छ, म धेरै बच्चासँगै बढी जोडिन्छ कि त्यो ठुलो मान्छेले सिकाउनु चाहिँ अलिक गाह्रो गाह्रो हुँदो रहेछ। बच्चालाई त्यो बच्चाले गरिदियो भने ठुलो मान्छेलाई नैतिक सङ्कट पर्दो रहेछ क्या। जस्तो म टोइलेट सफा गर्ने कुरा गर्नु, म डेली जस्तो टोइलेट सफा त्यो भान्सादेखि लिएर म एकदमै निट एन्ड क्लिन गर्छु। अब मलाई ठुलो मान्छेलाई भन्न गाह्रो हुन्छ, तर बच्चाले अब जस्तो बाबाले यस्तो गरिदिनु भयो, अब कुनै साइनो अरू साइनो छ भने भिनाजुले यस्तो गरिदिनु भयो भन्यो भने त्यो बच्चाले भनेको कुरो ठुलो मान्छेलाई असर गर्ने रहेछ। र मलाई अलिक सिकाउन पनि धेरै सजिलो भएको छ, म बच्चालाई बुझाउनु चाहिँ धेरै सक्छु जस्तो नै फिल हुन्छ। त्यही भएर मलाई यो धर्म संस्कृति, बोली वचन, खानपिनका कुराहरूमा चाहिँ अति नै आफूभित्र थोरै कन्फिडेन्स बढिरहेछ जस्तो फिल हुन्छ।
जस्तो यो धर्म संस्कृति बचाउन अहिलेको सरकारले
सरकारको कुरा गर्नुभएको थियो तपाईँले, सरकारले त कठै भएर भन्छु म, कुनै पनि मठ मन्दिरमा काहीँ पनि तपाईँको त्यो यदि छ भने पनि तपाईँको मैले अहिले तपाईँलाई जुन कुरा जोडेँ, जुन संस्था जे भयो भने त्यहाँ खालि राजनीति छ क्या। जुन पशुपतिको कुरा गर्नुहोस्, कुनै पनि संस्थाको कुरा गर्नुहोस्, त्यहाँ राजनीति छ, त्यहाँ इमान्दारीपूर्वक त्यो संस्थालाई अझै राम्रो, जस्तो हाम्रो यहाँ अहिले कलर गऱ्यो भने कति राम्रो देखिन्छ नि त होइन। यो बजेटहरू आइरहेको हुन्छ होला, तर यो निज स्वार्थको मान्छेले चाहिँ सामान्य काम गरेर ठुलो बजेटहरू खाइरहेको इतिहास छ। मिडिया पनि आइरहेछ, यहाँ जलहरीका कुरा, सुनका कुरादेखि लिएर संसारै आइरहेछ। त्यो नेपाल अहिलेको सरकारको कुरा गर्नुहुन्छ भने अहिलेको सरकारले हाम्रो धर्म संस्कृति बचाउनको लागि चाहिँ केही नै गरेको छैन भन्छु म।
के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
के हो, कति राम्रो कुरा के गर्दै मैले तपाईँलाई भनिहालेँ, यो मठ मन्दिर हामीले विगतदेखि यस्तो देखिरहेछौँ होइन, यस्तै छ, यो फोहोर छ, तर चाह्यो भने त सक्छ नि त सरकारले होइन। चाह्यो भने त जुन एउटा आत्मादेखिबाट चाहिँ होइन मठ मन्दिर भनेको चाहिँ हाम्रो घर हो, मठ मन्दिर भनेको यो हो भनेर उसले आस्थादेखिबाट आस्था नगरेर जनताको लागि मात्रै गरिदियो भने त हुन्थ्यो नि, पब्लिकलाई पनि आनन्द हुन्थ्यो नि त।
न ऊ एउटा आस्थावान हुन सकेको छ, न जनताको भएको पुरै आस्थालाई उसले बचाइराख्न सकेको छ। मलाई लाग्छ हाम्रो सरकारले चाहिँ तपाईँको धर्म संस्कृति बचाउनलाई चाहिँ म चाहिँ केही नै गरेको छैन,
चाहिँ सरकार छ जस्तो छैन
मलाई त छैन जस्तो लाग्छ। आज यो मानेमा भन्छु म त, मैले तपाईँलाई अघि पनि भने विवादका कुरा क्या, जस्तो उसले देखाउनको लागि क्या, देखाउने एउटा दाँत भित्री एउटा दाँत भने जस्तो हाम्रो एउटा उखान बुढापाकाले भने जस्तो जस्तै अब यहाँ जलरीको लागि अथवा विभिन्न बजेटमा आएका हुन्छन्, तर त्यहाँ कहिले पनि 100% इमान्दारीता काम भएको छैन।
कसरी?
अब कसरी भन्न सक्नुहुन्छ तपाईँको सरकारले चाहिँ धर्म संस्कृति चाहिँ बचाइरहेछ भनेर भन्न कसरी सक्ने ठाउँ छ? र त्यो त एउटा पशुपतिको अहिले एउटा उदाहरण मात्रै, त्यस्ता त नदेखिने ठाउँ कति छन्, कति त्यो मठ मन्दिरहरूमा होइन। मेरै गाउँमा राम मन्दिर छ, मेरो सर्लाही हरिउन हो घर होइन, राम मन्दिर छ, मेरो काका हुनुहुन्छ एकजना प्रेम, उहाँ एउटा व्यक्तिगत खडा भएर मात्रै त्यो राम मन्दिर बनेको हो। मेरो बुवा पनि हुन्थ्यो, आज बुवा बित्नु भएको 14 वर्ष भयो। नभए त्यहाँ खालि तपाईँको कस्तो खालको संस्कार छ भने बाहिर राधे राधे भित्र सबको फसादे। अहिलेको संस्कृति त्यस्तो भयो क्या, नक्कलको धेरै ऊ भयो क्या। अहिले यहाँ हामी बाहुनहरू त्यो पनि मेरोमा अहिलेदेखि हुन्थ्यो, त्यसले खालि पैसा क्या, जसलाई पनि पैसा मागे पैसा बाहेक त धर्म संस्कृति बचाउने भन्ने त पिटिक्कै काहीँ छैन क्या। बाहुन भन्नुहोस्, यो भन्नुहोस्, त्यो भन्नुहोस्, जसलाई पनि त्यही छ क्या, एनी how पैसा कमाऊ। त्यसो कसरी संस्कृति बच्छ? मैले मिठो बोलेर कतिजनालाई प्रभाव पर्छ, मैले हाँसेर कतिजनालाई प्रभाव पर्छ, मैले यो संस्कृति जगाएर बचाइराखेँ भने कतिजनालाई प्रभाव पर्छ भने त्यो भावै छैन क्या, एकदमै रियलमै भाव छैन क्या। त्यही भएर मलाई सरकारदेखि लिएर मलाई यो हाम्रो सरकारसँगका निकायहरू कुनै बेला पनि मलाई धर्म संस्कृति बचाइराख्न पनि केही गरेको जस्तो लाग्छ। जस्तो म जनकपुरकै कुरा गरौँ, त्यहाँ तपाईँको गुठीको जग्गाहरू बेचेर खाइएको छ। हाम्रै यहाँ पश्चिममा कति विवादहरू छ, कति कुरा हामीलाई थाहा छैन। अहिलेको मिडिया अलिकति धेरै खुलो भएर हामी थाहा भयो, यहाँ भित्रभित्र कति खेला हुँदो रहेछ होइन भन्नु त। अनि अर्को दुःख लाग्छ मिडिया पक्षमा चाहिँ अलिक दुःख लाग्ने कि के भने राम्रो कुरो चाहिँ प्रचार हुँदैन यहाँ, नराम्रो कुरो चाहिँ मिडिया पनि खोजिरहेको हुन्छ। यो चाहिँ मलाई धेरै भ्युवर्स आउनु परिरहेको छ, धेरै मिडियाबाजीहरू चाहिँ त्यसरी भएर पनि अलिकति मिडियाले चाहिँ त्यहाँ अलिकति ऊ गरेको छ भन्ने पनि मलाई लाग्छ।
जस्तो मिडियाले ठ्याक्कै तपाईँले देख्नु भएको, जस्तो पशुपति क्षेत्रमा तपाईँ हामी बस्दै गर्दाखेरि पशुपति क्षेत्रको चाहिँ कस्तो खालको चाहिँ प्रचार गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
अहिले मलाई तपाईँले जे जे क्वेसन गरिरहनु भएको छ यही क्वेसनलाई अझै अझै माथिबाट जस्तो मैले सरकारकोले केही गरेको छैन भनिरहँदाखेरि चाहिँ तपाईँले मलाई के भनिदिनु भयो भने यो यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ त्यो तपाईँले क्वेसन गरिदिनु भयो भने मैले हुन त एकचोटि त मैले भनिसकेँ। अहिले यो हाम्रो पुराना चिजहरूलाई चाहिँ अझै रङरोगन गरेर अझै सफा सुग्घर गरेर होइन धेरै व्यवस्थापन, किनभने दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो क्या। इन्डिया, तपाईँको इन्डिया जस्तो मान्छे, म अस्ति एउटा इन्टरभ्यू सुनेको थिएँ, इन्डियाको जस्तो देशले त हामी जापानभन्दा 50 वर्ष पछाडि छौँ भन्छौँ। अब भनौँ हामी कति वर्ष पछाडि छौँ क्या, मलाई त्यही दुःख लाग्छ क्या। 100 वर्ष अगाडि ल्यापटप आएको अमेरिकामा, हामी भर्खर एउटा ल्यापटप अझै पनि राम्रोसँग युज गर्न सकिरहेको छैनौँ होइन। त्यही भएर चाहिँ अनि यो धर्म संस्कृति बचाइराख्न चाहिँ पहिलो कुरो त यो आस्थै एउटा हुनुपर्दछ कि सरकारमा त्यो निकायमा चाहिँ त्यस्तै एउटा आस्था बोकेको मान्छे यदि पुग्यो भने मात्रै हाम्रो धर्म संस्कृति बच्ला, नभए चाहिँ अहिले राजनीति भन्नुहोस्, कुनै पनि संस्थाका मान्छे भन्नुहोस्, जो भन्नुहोस्, यहीँ पशुपतिभित्रका पनि खालि तपाईँको करप्सन छ क्या। मलाई दुःख लाग्छ क्या, खालि पैसा कमाऊ क्या, धर्मलाई भजाएर हुन्छ कि राजनीतिलाई भजाएर हुन्छ कि कुनै समाजसेवालाई भजाएर हुन्छ कि कसैलाई भजाएर हुन्छ, खालि पैसा कमाउनु बाहेक अर्को मैले धर्म संस्कृति बचाइराख्न चाहिँ मलाई सरकारले अथवा स्थानीय कुनै निकायले त्यति साह्रो गरे होला, काहीँ काहीँ गरे होला, कति मलाई थाहा छैन होला, तर मेरो आँखा अगाडि मैले देखिने गरी चाहिँ सायद कमै भेट्या होला मलाई त्यस्तो लाग्छ।
जस्तो आज आएका भक्तजनहरूलाई अनि यहाँ भएका सम्पूर्ण दर्शनार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो कति मिठो कुरा गरिदिनु भयो। अहिले यहाँ भर्खर एउटा लास पनि गयो। हामी एउटा समाजको पेरिफेरीभित्र जस्तो हामी यति जात यो धर्म यति यो भन्छौँ नि, हामी चाहिँ सबै जात सबै उसको फुलबारी हो क्या। हामी चाहिँ मेरो बुवाको एउटा लजिक अनुसार समाज राम्रो भयो भने छोरो अवश्य राम्रो हुन्छ नि भन्नुहुन्थ्यो नि। मैले सोचेँ सबै सयपत्री भइदिए भए म एउटा गुलाबले नि केही गर्न सक्दैन थिएँ, म सयपत्री नै हुन्थेँ हो नि त। तर म अहिले आएर चाहिँ के भयो, होइन पहिले परिवार रहेछ, मम्मीले भनेको कुरा किन आज यो भयो मम्मी भयो भने मम्मीको कुरा अलिक छिटो बुझिँदो रहेछ, किन मम्मीले चाहिँ संस्कृति यो हो सधैँ नुहाउनुपर्छ, हप्तामा एक छाक चाहिँ भोकै, बुवा चाहिँ एकादशी भन्नुहुन्थ्यो, 15 दिनमा एक दिन एकादशी आउँथ्यो, एकादशीमा भोकै बस्नुपर्छ भन्नुहुन्थ्यो। तर बुवा हप्तामा एकचोटि भोकै बस्नुपर्ने हुन्थ्यो, बेलुका रोटी नै खानुपर्छ, चामल छ भन्दा भातै खानु हुँदैन स्वास्थ्यको लागि होइन, दुई छाक भन्दा खानु हुँदैन भन्नुहुन्थ्यो, 6 बजेभन्दा यता खानुपर्छ भन्नुहुन्थ्यो। त्यो कुरा मलाई आज आएर फिल भइरहेछ क्या। अनि टोइलेटमा पनि सु गर्न जाँदाखेरि जहिले पानी हाल्नुपर्छ भन्नुहुन्थ्यो क्या। त्यो चाहिँ बुवाले त्यो टिको लाएर यो लाएर भन्नुभयो र मलाई त्यो त्यतिर गयो। तर त्यो हाम्रै लागि भनेर छ नि त, त्यो टोइलेटमा पिसाब गर्दा पानी हाल्ने भनेको त हाम्रै लागि हो नि त होइन। हात धुनुपर्छ भन्नुहुन्थ्यो, खुट्टा धुनुपर्छ भन्नुहुन्थ्यो। तर मलाई आज आएर चाहिँ अति नै एकदम प्राउड फिल हुन्छ। म बुवाको कुरा पनि केही कुरा मम्मीको कुरा पनि फलो गर्दै गएको छु।
र मलाई आफ्नो सन्ततिलाई बुझाउन चाहिँ यो धर्म संस्कृतिलाई बुझाउन एकदम सजिलो पनि भएको छ। र अहिले आज आउनुभएको जति पनि भक्तजनहरू हुनुहुन्छ, दर्शालु तीर्थ हुनुहुन्छ, उहाँहरूले जुन गरिरहनु भएको छ यसरी नै बचाइरह्यो भने अर्को सन्ततिलाई बुझाउनु नि सजिलो हुन्छ। न मैले चाहिँ कुरा मात्रै गरेर गफ मात्रै गरेर त हुने चिज केही होइन, किनकि अहिलेको जेनेरेसनलाई बुझाउनको लागि मैले गरेर देखाएपछि मात्रै बुझ्छन्। त्यही भएर हाम्रो दस कोही नभए पनि संसार पुरै स्वार्थले ऊ भए पनि मठ मन्दिर छ, भगवान् छ भयो भने आज वृद्धाश्रमहरू कसरी त्यो वृद्धाश्रम कसरी काम लागिरहेछ, मठ मन्दिर कसरी काम लागि, छोरा बुवाले निकालेका बा आमा कहाँ बस्नु भएको छ भन्दा भगवान् हुनुहुन्छ भनेर वृद्धाश्रममा एउटा आस्थाले त बस्नु भएको छ नि त। यहीँ पशुपतिमा पनि हुनुहुन्छ होइन, देवघाटमा हुनुहुन्छ, ठाउँ ठाउँमा हुनुहुन्छ। त्यो भनेको एउटा अदृश्य शक्ति हो कि छोरा बुवाले त निकाले एकछिनको लागि, तर आमा आजसम्म त जीवित त हुनुहुन्छ नि। के कारणले भन्दा भगवान्को कारणले गर्दा क्या, एउटा आस्थाको कारणले, एउटा विश्वासको कारणले। त्यही भएर पनि हामीले धर्म संस्कृति बचाइराख्नुपर्छ भन्ने चाहन्छु म।
धन्यवाद।
खुसी लाग्यो मलाई।
जनै किन लगाइन्छ, रक्षासूत्र किन बाँधिन्छ, क्वाटी किन खाइन्छ, हिजो के थियो र आज के हुँदैछ? आजको दिन पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको भिड, आस्थाको सागर र परम्पराको महिमा तपाईँले देख्नुभयो। यदि तपाईँ पनि आज यहाँ आउनुभयो भने अथवा आउनुभएको थियो भने कमेन्टमा तपाईँले अथवा कमेन्टमा तपाईँको अनुभव लेख्न नबिर्सनुहोला। अनि हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब भने गर्न नभुल्नुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।